ल मन्त्रीज्यू, bizparty.com को यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले उद्योग वाणिज्य र आपूर्तिको अहिलेको अवस्थालाई चाहिँ मन्त्रालयले कसरी लिएको छ मन्त्रीज्यू?
मन्त्रालयले भन्नै पर्ने हो भने अहिले अलिकति समस्या आएको छ, आपूर्तिमा समस्या देखिएको छ, हामी त्यसमा लागेका छौँ।
हजुर।
खास गरी चिनीमा चाहिँ अलि ठुलो समस्या देखिएको हो। चामल र दाल र अन्य पदार्थमा त्यति साह्रो देखिएको छैन र मूल्य पनि अरूभन्दा चिनीमा अलिकति बढी देखिएको छ। त्यसलाई हामी मिलाउन कोसिस गर्दैछौँ। आज पनि व्यापारीहरूसँग कुरा भयो भर्खर एकछिन अगाडि, र कोको कोला कम र पेप्सी कोलाहरूसँग पनि स्टक छ, अहिले हामीलाई देऊ, पछि तिमीलाई चाहिने सोधभर्ना दिउँला भनेर हामीले भनेको छौँ।
हजुर।
त्यसलाई हामीले सिरियसली यसलाई हेरिरहेछौँ, बजारमा चाहिँ अनुगमन पनि गरिरहेछौँ र आम जनताको आशा विपरीत जानु हुँदैन भन्ने हामी लागेको छ, हेक्का छ। त्यस कारण उहाँहरूको आम जनताको दैनिकीको सामानहरू चाहिँ सुविधा पूर्वक र सुपथ मूल्यमा पाइयोस् भन्ने हामी प्रयत्नशील छौँ र त्यसमा हामी सफल पनि हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो मन्त्रीजी, यो चिनीको कुरा यहाँ सुरुवातमै जोड्नुभयो, यो भन्सार छुटको चिनी ल्याउने भनेर हामीले मन्त्री परिषदबाटै निर्णय गरेका थियौँ। त्यो चाहिँ 20,000 टन चिनी दसैँ अगाडि नै ल्याउने भनेर निर्णय भए पनि दसैँ अगाडि आउन सक्ने सम्भावना अलिक कम छ भनेर चाहिँ जुन निकायले ल्याउने हो उहाँहरूले भनिरहनु भएको अवस्था छ। दसैँ अगाडि त्यो भन्सार छुटको 20,000 टन चिनी आउने सम्भावना देख्नु भएको छ कि छैन?
आउने सम्भावना मैले देखेको छैन। अलि लेट भयो, हामीले उहाँहरूलाई चाहिँ नि ल लिएर आऊ भनेर ड्युटी फ्री 50% ड्युटी फ्री गरेका छौँ।
हजुर
त्यो लिएर आऊ भनेर भन्दाखेरि अब यो ग्लोबल टेन्डर गर्नुपर्ने छ, इन्डियाबाट ल्याउने बन्देज भएको कारणले र इन्टरनेसनल मार्केटमा पनि अब यसको भाउ बढेको छ र यो ठेकदारले बिड गर्छ, जसले ठेक्का पाउँछ उसले पनि सप्लाई गर्नलाई चाहिँ नि यो दसैँ तिहारलाई भ्याउला जस्तो लाग्दैन।
हजुर। जस्तो अब चाडपर्व केन्द्रित तपाईँहरू मन्त्रालय मातहतका निकायहरूले बजार अनुगमन लगायतका कामहरू गरिरहेछन्। यसपटक पनि जस्तो बजार अनुगमनहरू सुरु भएको छ, गुणस्तरीय सामानहरू सही मूल्यमा उपभोक्ताले पाउनुपर्छ भन्ने व्यवस्थाका लागि चाहिँ मन्त्रालयले तत्तत निकायहरूमा कसरी समन्वय गरिरहेछ?
होइन, गुणस्तरीय चाहिँ खाद्यान्न र आवश्यक सामानहरू चाहिँ ग्रोसरीका सामानहरू आम जनताले पाउनुपर्छ भन्ने हामी पनि विश्वास गर्छौँ र तदनुरूप हाम्रो अनुगमन पनि भइरहेको छ र हाम्रो अलिकति यो कानुनको समस्याले पनि हामीले चाहिँ अप्ठ्यारो पारेको छ।
हजुर,
जतिसुकै ठुलो बदमासी गऱ्यो भने पनि 3 लाखभन्दा बढी चाहिँ फाइन गर्न सक्ने अवस्था छैन र उनीहरूले त्यो फाइन गरिहाल्यो भने पनि त्यो तिर्ने भन्ने बाध्यतापूर्वकको कुनै कानुन पनि देखिएन।
जरिवाना।
त्यस कारण यो सब समस्या छ। तर अब हाम्रो मेन पावरको हिसाबले अब सबै हिसाबले हामी अनुगमन गर्दैछौँ, त्यही पनि अनुगमन गर्दैछौँ र जहाँ आवश्यक कारवाही गर्नुपर्ने अवस्था आउँछ त्यहाँ कारवाही पनि गरेका छौँ। र अब यो प्रत्येक वर्ष यो दसैँ तिहारमा यो अभाव देखाएर कालाबजारीहरूको बिगबिगी बढेको देखिएको छ पहिले पनि र अहिले पनि त्यो देखिएको हो। तर अब हामी चाहिँ नि एउटा यसमा ठुलो सोचका साथ, ठुलो एउटा हिसाब किताबका साथ बजारमा हामी जाने कोसिस गर्दैछौँ र आगामी दिनमा सबै दिन चाहिँ यस्ता कालाबजारीहरू न अगाडि आउन् भन्ने हामीले दृष्टिकोण राखी काम कारवाही गर्दैछौँ।
जस्तो अलिकति प्रसङ्ग बदलौँ मन्त्रीज्यू, यो अहिले उद्योगी व्यवसायीहरूमा एक खालको निराशा, लगानीको वातावरण नभएको भनिरहनु भएको, आर्थिक मन्दीका कारण चाहिँ निराशा आयो भनिरहनु भएको छ। यो निराशालाई चाहिँ आशामा परिणत गर्नका लागि, उद्योगी व्यवसायीको मनोबल बढाउनका लागि चाहिँ मन्त्रालयले के गर्दैछ?
मुख्य समस्या त्यही हो। हेर्नुहोस्, अहिलेको समस्या हाम्रो यहाँको उद्योग धन्दा अगाडि नबढ्ने कारण यही सब हामीले विश्वास दिलाउन सकेका छैनौँ कि तिम्रो लगानी सुरक्षित रहन्छ, एकदम विश्वासका साथ चाहिँ लगानी गर भन्ने हामीले त्यो विश्वासको वातावरण डेभलप गर्न सकेका छैनौँ र जबसम्म विश्वासको वातावरण डेभलप हामीले गर्न सक्दैनौँ तबसम्म उद्योगीहरू लगानी गर्न चाहँदैन। र अर्को कुरो लगानी मैत्री वातावरण पनि हामीले देखिएन। विभिन्न यो कानुनहरूको समस्याले गर्दा चाहिने त्यो लगानी मैत्री वातावरण पनि बनाउन सकेका छैनौँ। तर अब म आएको छु यो मन्त्रालयमा, मैले जिम्मेवारी पाएको छु, म आफ्नो कार्यकालमा यो सबै व्यवस्थित गरेर जान्छु भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो कहिलेकाहीँ के उद्योगी व्यवसायीहरूको तर्फबाट के के कुराहरू सुनिन्छ भने अर्थ मन्त्रालय राष्ट्र बैङ्क बिचको समन्वय छैन, त्यसको मार चाहिँ उद्योगी व्यवसायीले खेप्नुपर्छ परिरहेछ भन्नुहुन्छ।
उद्योग मन्त्रालयले चाहिँ राष्ट्र बैङ्क अथवा अर्थ मन्त्रालय अथवा उद्योग मन्त्रालय बिचको यो सर्कलको समन्वय मिलाउने कुरालाई चाहिँ कतिको प्राथमिकतामा राखेको छ?
हामीले प्राथमिकतामा राखेका छौँ र जहिले पनि हामीले राष्ट्र ब्याङ्क हाम्रो पनि यो उद्योग लगानी प्रवर्धन बोर्ड छ, त्यहाँ पनि राष्ट्र ब्याङ्कको प्रतिनिधित्व हुन्छ।
हजुर हजुर, प्रतिनिधित्व।
उहाँहरूसँग पनि हामी बार बार कुराहरू गरिरहेछौँ। यसरी मुलुक चल्दैन, मुलुक चलाउनको लागि हामीले सबै एक ठाउँमा उभिएर बृहत्तर सोचका साथ अगाडि बढ्नुपर्छ। र अहिलेको जुन यो लगानीमा अब यो पैसा थुप्रिएको छ ब्याङ्कहरूमा, तर कोही लिएर जाने अवस्थामा छैनन्। एउटा कारण त अघि मैले भने जस्तै विश्वासको वातावरण नभएको कारण र अर्को यो के ब्याजको कारणले पनि हो। त्यस कारणले हामीले मिलेर यो देश बनाउनु देशलाई बनाउँदै जानुपर्छ भन्ने, हामी सब मिलेर जानुपर्छ भन्ने हामी उहाँहरूसँग पनि कुरा गरिरहेका छौँ। र आगामी दिनमा पनि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र हामी हाम्रो समन्वयमा हामीले धेरै कुरा फत्ते गर्छौँ भन्ने हामीलाई विश्वास।
जस्तो उद्योग मन्त्रालयले चाहिँ यी समस्या निराकरणका लागि नेतृत्वदायी अभिभावकीय भूमिका निर्वाह गरेन भन्ने गुनासो छ।
त्यो होला। अब हाम्रो चाहिने अब आफ्नै धेरै बाध्यताहरू छन्। अब हुन त संसारमा वाणिज्य उद्योगहरू मन्त्रालय सर्व मन्त्रालय हुन्छ, अर्थ मन्त्रालय भन्दा पनि, तर हाम्रो बनौट, हाम्रो स्ट्रक्चर जो छ हाम्रो यो अहिलेको, त्यसमा चाहिँ नि अर्थ मन्त्रालयको भूमिका अलिकति बढी देखियो। र अर्थ मन्त्रालयलाई त्यो हाम्रो अर्थ मन्त्रालय पनि पुरानो ट्रेडिसनल हिसाबले चलेको पाइएको छ, मैले पाएको छु।
हजुर।
एउटै कामलाई चाहिँ महिनौ लगाइदिने, अब त्यो बानी पहिलेदेखि नै बसेको होला भन्ने मलाई लाग्छ। यो त्यो बानीलाई हामीले समाप्त गर्न सकेनौँ भने भोलिको दिनमा पनि अरू अझ अव्यवस्था हुने सम्भावना देखेको छु। तर हामी लागेका छौँ, अर्थमन्त्रीजी पनि यसमा लाग्नु भएको छ र खास गरी प्राइम मिनिस्टर चाहिँ यसमा चाहिँ ज्यादा अलिकति यसमा इन्टरफेयर भन्ने मतलब काम कारवाहीमा इन्टरफेयर भन्दा यो छिटो गर, यसरी यसरी भएन, यो मुलुक बनाउने सबै लाग्नुपर्छ, कर्मचारीहरूले पनि निर्धक्कता साथ चाहिने अगाडि बढ भन्ने चाहिँ उहाँहरूले पनि प्राइम मिनिस्टरबाट पनि यस्ता अभिव्यक्तिहरू बारम्बार आएका छन् र मिटिङहरूमा पनि भन्ने गर्नुभएको छ। त्यस कारण यो सर्ट टर्मको लागि हो जस्तो लाग्छ र यसले धेरै छिटो ठिक हुन्छ यो।
जस्तो अब अर्को प्रसङ्ग मन्त्रीज्यू, यो निर्यातको विषय छ। निर्यातमूलक उद्योगहरूलाई नगद अनुदान दिने भनेर हामीले सुरु गरेका छौँ। गत वर्षबाट हामीले वस्तुको सङ्ख्या पनि थपेर 27बाट 36 बनायौँ, तर यो कार्यान्वयन नै हुन नसकेको गुनासो छ। पैसा नपुग्ने, बजेट पनि नपुग्ने। यसपालि पनि गत आर्थिक वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने असोज मसान्तसम्म उद्योगीहरूलाई आवेदन आह्वान गरिएको छ। उहाँहरूको चाहिँ असोज मसान्तसम्म 400 वटा भन्दा बढी उद्योगहरू चाहिँ हामीले निर्यात गऱ्यौँ है भनेर नगद दाबी गर्न आउने सम्भावना देखिएको छ। त्यसका लागि 3 अर्ब जति चाहिन्छ भन्ने उद्योग विभागको प्रारम्भिक अनुमान छ। तर हामीसँग बजेट 90 करोड छ, त्यो मध्ये पनि 85 करोड राष्ट्र बैङ्कको सापट्टि तिर्नुपर्ने रहेछ, बाँकी 5 करोड छ। यस्तो अवस्थामा यो कार्यक्रम सरकार आफैलाई अथवा उद्योग मन्त्रालय आफैलाई घाँडो भए जस्तो भएन?
होइन, यो घाँडो भएको छैन। हामीले जबसम्म आफूले कमिटमेन्ट गरेको कुरो चाहिँ हामी गर्न सक्दैनौँ भने कसरी उद्योग धन्दा अगाडि बढ्न सक्छ? उद्योगीहरूले पनि हामीले जुन 8% दिने भनेर वचन दिएका छौँ, त्यसलाई हिसाब किताब गरेर कति नाफा हुन्छ, कसरी अलिक कम रेटमा हामी पठाएर कति पैसा दुई पैसा आउन सक्छ भन्ने हिसाब किताब लगाएर गरेका हुन्छ।
हजुर,
र हामीले पैसा नदिँदा उनीहरू निराश हुनु स्वाभाविक हो। आज पनि 1.5-2 घन्टा त्यसैमा हामीले समय खेर गऱ्यौँ, खेर फाल्यौँ। यो पुरानो 90 करोड बक्यौता पनि हामीले तिर्न सकेका छैनौँ। तपाईँले भने जस्तो अब त्यसमा पनि 85 कति करोड तपाईँले चाहिँ सापट्टि दिनु भन्ने भनेको छ।
सापट्टि तिर्नै छ।
अब मैले चाहिँ उहाँहरूलाई पनि आश्वासन दिएँ र हुनसक्छ भने यो मन्त्रालयले अर्को वर्षदेखि चाहिँ जुन यो अहिले जुन हामीले तय गरेका छौँ, अब त्यो अर्को वर्षदेखि बरु मन्त्रालयकै सिलिङमा विनियोजन गरेर त्यो समस्या समाधान हुन्छ भने हामी त्यो सोचमा पनि छौँ। र विगतको चाहिने जुन बाँकी छ त्यसलाई चाहिने अर्थमन्त्रीजी आएपछि कुरा गरेर त्यो छिटो से छिटो दिलाउने हामी कुरा उहाँहरूलाई राख्यौँ, उहाँहरूलाई त्यो वचन दिएर पठाएका छौँ। र त्यो बाहेक हामीसँग विकल्प छैन। हामीले कमिटमेन्ट गरिसकेको कुरोमा हामी वचनबद्ध हुनुपर्छ, त्यो दिनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो मन्त्रालयको पनि मान्यता हो र सबैको त्यो चाहिँ मान्यता हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो मन्त्रीज्यू, यो अब आर्थिक वर्षदेखि चाहिँ, चालु आर्थिक वर्षदेखि चाहिँ यो नगद अनुदान तत्कालै दिने अथवा 3 महिनामा दिने गरी कार्यविधि संशोधन गर्ने भनेर बजेटबाट घोषणा भएको थियो, त्यो चाहिँ कहाँ पुगेको छ?
अहिले हामीले पनि 3 महिनामा दिने भनेर हामीले पठाएका छौँ, त्यो कार्यविधि गरेर अहिलेसम्म आइसकेका छैन।
हजुर,
त्यसलाई ल्याएर त्यसैलाई कार्यान्वयन गर्ने पक्षमा छौँ हामी।
जस्तो यो नगद अनुदानकै लागि स्पेसल खालको कोष बनाउने भन्ने पनि बेला बेलामा चर्चा आउने गरेको थियो।
मैले अघि भने पनि त्यसमा म त्यसैमा प्रेसर दिन चाहन्छु तपाईँलाई। अघि मैले भनेको बरु मन्त्रालय कोही बेला आफ्नै विनियोजन गरेर त्यो रकम उपलब्ध गराइदियो भने त्यो झन् सजिलो हुन्छ कि भन्ने एउटा सोच हो।
हजुर।
तर अब त्यो ऐन कानुन नियम सूचना विभिन्न उसले चाहिँ मिल्छ कि मिल्दैन त्यो हेर्दै जानु बाँकी छ। तर त्यो बाटोमा गएर राम्रो हुन्छ कि भन्ने हो।
जस्तो अब अर्को एउटा जल्दो बल्दो समस्याका रूपमा अहिले देखिएको छ, यो फरक प्रसङ्ग भए पनि मैले यहाँलाई जोडिहालेँ। जस्तो उद्योगीहरू र नेपाल विद्युत प्राधिकरण बीच एक खालको टसल जस्तो देखिया छ। विद्युत प्राधिकरण बिल पठाइरहने, उद्योगीहरू हामी तिर्दैनौँ, तिर्नुपर्ने पैसा होइन, तिर्न सक्दैनौँ भनिरहनु भएको छ। यो देशभरका उद्योगीहरूको यो डेडिकेटेड ट्रङ्क लाइनको बिजुली बलेको छैन भनिरहने, प्राधिकरण तिमीहरूले बालेका छौ भनेर पैसा मागिरहने, यसमा उद्योग मन्त्रालयले समाधान दिनका लागि के गरिरहेछ?
हामीले त उहाँहरू त्यो हामीले राज्यले नै स्वीकार गरेको त्यो डेडिकेटेड लाइन ट्रङ्क लाइनको हो, हामी तिमीलाई चाहिँ पर्दैन भनेर भन्यौँ। तर विद्युत प्राधिकरणले चाहिँ त्यसमा अब नोटिस पनि बखत बखतमा गर्छ, यो दिनदेखि काट्छु ऊ दिनदेखि काट्छु, धम्की दिने काम भइरहेको छ।
धम्की दिने काम भइरहेछ।
त्यो काम ठिक होइन। र म चाहिँ नि बारम्बार योभन्दा पहिले पनि क्याबिनेटमा पनि कुरा उठाएको थिएँ, अन्त पनि उठाएको छु, हाम्रो मन्त्रीज्यूसँग पनि यो कुरो बारम्बार राखेको छु र उहाँले पनि आश्वासन दिनुभएको छ, होइन हामीले स्वीकार गरेको कुरो चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने उहाँको मान्यता छ, धारणा छ। त्यस कारण यो समस्या पनि धेरै छिटो समाप्त हुन्छ।
जस्तो मन्त्रीज्यू, यो कम्पनी दर्ता गर्दा पुँजी वृद्धि गर्नलाई चाहिँ शुल्क नलाग्ने लगायतका हामीले व्यवस्था गरेका छौँ।
धेरै धेरै सोध्दै जानुभयो।
यो कम्पनी ऐन त हामीले संशोधन गऱ्यौँ, तर अझै पनि धेरै समस्या छन् भन्ने सुनिन्छ। कम्पनी ऐन संशोधन अथवा त्यसलाई फेरि थप परिष्कृत परिमार्जन गर्ने काम यहाँको नेतृत्वमा भइराखेको छ कि छैन अहिले?
हुने उसमा हुने तर्खरमा छ, हामी त्यसमा लागेका छौँ।
हजुर।
अब त्यति मात्रै गरेर हुँदैन, हरेक समस्याको समाधान हाम्रो धेरै यो कानुनहरू ऐनहरू धेरै बाझिएका छन्, धेरै जाने मान्छे उद्योगीहरूलाई दौडाने किसिमका छन्। त्यस कारणले चाहिँ नै हामी त्यसमा लागेका छौँ र त्यो पनि सजिलो हामी वातावरण बनाउँछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
जस्तो अब अन्तिममा मन्त्रीज्यू, यो लगानी बोर्डसँग रिलेटेड एउटा प्रश्न तपाईँलाई राखेन भने यो अन्तर्वार्ता लिनु त्यति वाञ्छनीय हुँदैन होला, जल्दो बल्दो कुरा छ। लगानी बोर्डको स्थापना र सबै प्रदेश मातहतमा, प्रदेश मन्त्रालयका मातहतमा उद्योग विभाग आइसकेपछि अहिले केन्द्रमा रहेको उद्योग विभागको चाहिँ औचित्य सकियो भन्ने खालको कुरा आइराखेका छन्। यसलाई खारेज गरे पनि हुन्छ भन्न थालिएका छन् अथवा यसलाई लगानी बोर्डमै गाभिदिए पनि हुन्छ भन्न थालिएका छन्। यो उद्योग विभाग छायामा परेको हो?
होइन, त्यो छाया परेर उसको क्षेत्र अलिक ठुलो छ, हाम्रो क्षेत्र अलिक सानो छ र उसले हाम्रो उद्योग मन्त्रालयको लाई मात्रै उसले हेर्दैन, उसले जलस्रोत मन्त्रालयका लगानीको विषयमा पनि हेर्छ, अन्य मन्त्रालयका लगानीको विषयमा पनि हेर्छ। त्यस कारण उसको आफ्नो ठाउँमा उसको आवश्यकता छ र उद्योग विभागको आफ्नो ठाउँमा आवश्यकता छ। त्यस कारण यसमा जुध्यो अथवा केही भयो समस्या आयो भन्ने कुरो छैन, आफ्नो क्षेत्रबाट आफ्नो काम गर्ने हो।
ल अन्तिममा मन्त्रीज्यू, यो औद्योगिक ग्रामहरू घोषणा हुने, औद्योगिक क्षेत्रहरू घोषणा हुने, जस्तो धेरैवटा औद्योगिक क्षेत्र हामीले घोषणा गरेका छौँ, तिनीहरू सञ्चालनमा आउन सकेका छैनन्। भइराखेका 10वटा मध्ये पनि मुस्किलले 4-5वटा मात्रै आफै सस्टेन छन्। यो औद्योगिक क्षेत्र, औद्योगिक ग्राम घोषणा गर्ने होडबाजी चाहिँ चल्ने, भएका पनि राम्रोसँग चल्न नसक्ने, यसमा चाहिँ मन्त्रालयको बुझाइ के हो?
होइन, हेर्नुहोस्, औद्योगिक क्षेत्र हामीले घोषणा गर्नुपर्छ, त्यसमा अलिकति उनीहरूले सुविधा पाउँछ र त्यसमा हामीले जुन यो पैसा त्यसमा पनि हामीले भाडा उठाएर पैसा बढी चाहिँ लिउँ भन्ने हाम्रो मान्यता मैले देखेको छु सेजमा, खास गरी सेजमा र औद्योगिक क्षेत्रमा। तर त्यसरी होइन, उद्योगीहरूले बाहिर जग्गा जमिन खरिद गरेर उद्योग स्थापना गर्न समस्या छ, धेरै लगानी गर्नुपर्ने अवस्था छ। राज्यले गरिदिने हो, राज्यले सहज वातावरण बनाइदिने हो। त्यसका लागि हामीले त्यसबाट भाडा लिने बापत पनि छ, त्यसमा मिनिमम गरेर एउटा त्यो व्यवस्थापकीय कामको लागि, व्यवस्थापनका लागि चाहिने हामीले उनीहरू खर्च जुटोस् र बाँकी चाहिने उद्योगीहरूले चाहिने सहज रूपमा सुलभ रूपमा पाउन् भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतामा म दृढ छु र त्यही अनुरूप हामी अगाडि बढ्छौँ। र औद्योगिक क्षेत्र, औद्योगिक ग्राम त अब त्यो गाउँ स्तरीको भयो, त्यसको भिन्डे छ, तर औद्योगिक क्षेत्र सेज यिनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो संसारभरिको मान्यता हो। हामीले गर्न नसकेको हो, हामीले उद्योगीहरूलाई चाहिँ त्यहाँ प्रभावित गरेर उहाँहरूलाई कन्भिन्स गरेर ल्याउन नसकेको हो।
र अहिले खास गरी तपाईँको यो एक डेढ वर्षदेखि त लगानी यो मैत्री, लगानी मैत्री भन्दा पनि लगानीकोमा विश्वासको सङ्कट भएको छ। मान्छेलाई चाहिँ हामीले लगायौँ भने त्यो पैसा फर्कन्छ कि फर्कँदैन भन्ने कन्फिडेन्सै छैन। तर त्यो कन्फिडेन्स जगाएर हामीले त्यो औद्योगिक क्षेत्रभित्र चाहिँ गर्न सक्यौँ भने उद्योग धन्दा बाहेक उद्योग नभयो भने त हाम्रो यो मुलुक समृद्धितिर जानै सक्दैन। त्यस कारण उद्योगलाई चाहिँ हामीले टेवा दिने, सहज वातावरण बनाइदिने। र म तपाईँलाई खास गरी भन्न चाहन्छु, राज्यले यो उद्योग व्यापार गर्ने होइन, उद्योग व्यापार प्राइभेट सेक्टरले गर्ने हो। उसलाई चाहिँ सहजीकरण गरिदिने, उसले सुविधाहरू दिने हो, ऐन कानुनमा सुविधा दिने हो। यो सब गऱ्यो भने प्राइभेट सेक्टर आउँछ र यो मुलुक समृद्धितिर जान्छ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद मन्त्री।
धन्यवाद तपाईँलाई।